नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू, फाइनली देख्न सकिन्छ हाम्रो 4 नम्बर हाइमास्टमा पनि काम अगाडि बढिसकेको छ। यहाँ चाहिँ प्यानल बक्सहरूमा चाहिँ वायरिङको लागि भित्र गर्नुपर्ने सम्पूर्ण कामहरू यहाँ भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यो प्यानल बक्सलाई चाहिँ अहिले खोलेर चाहिँ यसरी यसको टप भाग राख्ने काम यहाँ भइरहेको छ, देख्न सकिन्छ यसरी। साथीहरू, यो हो हाम्रो 4 नम्बर हाइमास्टको अपडेट। यहाँ पनि काम निरन्तर अगाडि बढिसकेको छ भने यहाँ देख्न सकिन्छ यहाँबाट चाहिँ यो अन्डरग्राउन्डबाट केबलहरू छिराएर चाहिँ हाम्रो पावर हाउसतिर यसको डाइरेक्सन मिलाएर चाहिँ लगाउने काम भइरहेको दृश्य पनि तपाईहरूले देख्न सक्नुहुन्छ भने यसै साथ यतापट्टि हाम्रो यसको टपको यो भागलाई चाहिँ राखिसकेको छ, यसरी देख्न सकिन्छ साथीहरू। त्यस्तै गरी साथीहरू, हाम्रो 6 नम्बरमा पनि काम अगाडि बढिसकेको छ। यो मेसिनले चाहिँ यो केबलको रोललाई लगेर चाहिँ 6 नम्बर हाइमास्टतिर गइरहेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी देख्न सकिन्छ साथीहरू, हाम्रो यो 5 नम्बर हाइमास्टमा पनि लाइट जडानको काम भइरहेको छ भने चौतर्फी आज देख्न सकिन्छ सबै हाइमास्टहरूमा चाहिँ फरक फरक काम चाहिँ भइरहेको दृश्य हामीले देख्न सक्छौँ यतिखेर। यस्तो छ त्रिवी क्रिकेट मैदानको पछिल्लो अपडेट। त्यस्तै गरी साथीहरू, यहाँ ग्राउन्डमा पनि देख्न सकिन्छ यसरी रोलरले यहाँ रोलिङ गरिराख्नु भएको दृश्य। एकैछिन अगाडि यहाँ काठमाडौँ गोर्खाजको टिमले आफ्नो प्र्याक्टिस गरेर गइसक्नु भएको छ भने अब यो प्र्याक्टिस भए पछाडि चाहिँ फेरि यो ग्राउन्डमा फेरि रोलरले चाहिँ रोलिङ गर्ने काम भइरहेको छ। यस्तो छ, देख्न सकिन्छ, यस्तो काम भइरहेको छ ग्राउन्डमा। यहाँ 3-4 दिनको भारी वर्षाले अझै पनि ग्राउन्ड राम्रोसँग सुकेको छैन। त्यसको लागि पनि यहाँ टाइम टाइममा चाहिँ यो रोलिङहरू गर्ने मेसिन लगाएर चाहिँ सुकाउने काम भइरहेको छ यहाँ टियु ग्राउन्डमा भने आज चाहिँ यहाँ देख्न सकिन्छ यसरी एकैछिन अगाडि खेलाडीहरूले प्र्याक्टिस गरे पछाडिको दृश्य हो यो। यहाँ देख्न सकिन्छ साथीहरू, टेक्निसियन साथीहरू चाहिँ तल झरिसकेको अवस्था छ। यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यो 5 नम्बर हाइमास्टमा चाहिँ हाम्रो हिजोदेखि फ्लड लाइट जडान गर्ने काम भइरहेको थियो भने यसमा हाम्रो 8वटा फ्लड लाइटहरू जडान गर्नुपर्ने बाँकी छ र अहिले भने यहाँबाट फ्लड लाइटहरू स्टोर रुममा लगिसकेको छ भने यहाँ टेक्निसियन साथीहरू पनि झर्ने क्रम जारी छ। यहाँ माथिबाट यो लिफ्टको माध्यमद्वारा चाहिँ यसरी देख्न सकिन्छ। अब यसमा चाहिँ हाम्रो 8वटा फ्लड लाइटहरू चाहिँ जडान गर्नुपर्ने काम बाँकी रह्यो भन्नुपर्छ। अब भोलि नै यो 5 नम्बर हाइमास्टमा चाहिँ फ्लड लाइट जडानको काम सम्पन्न हुनेछ साथीहरू। मैले यो कुराको हजुरहरूलाई जानकारी गराएँ। फेरि पनि यो साइडबाट हजुरहरूले देख्न सक्नुहुन्छ आजको दिनभरमा चाहिँ कतिवटा लाइट जडान भयो त। मैले हजुरहरूलाई एकछिन टाइम दिएँ, हजुरहरूले चाहिँ यसमा देख्न सक्नुहुन्छ हिजोको भिडियोमा चाहिँ कतिवटा थियो र आज कतिवटा भयो, यो चाहिँ हजुरहरूले एकचोटि काउन्ट गरेर पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू।
त्यसै गरी यहाँ देख्न सकिन्छ यहाँ टेक्निसियन साथीहरू चाहिँ यसरी तल झरिसकेको अवस्था छ। यो लाइट जडान गर्ने टेक्निसियन साथीहरूले यो लिफ्टको माध्यमद्वारा चाहिँ तल। त्यस्तै गरी यहाँ पनि हाम्रो देख्न सकिन्छ यो खम्बाहरूको पछाडि चाहिँ निकै नै यो माटोको ढिस्कोहरूले यहाँ काम गर्न एकदमै अप्ठ्यारो सिर्जना भएको थियो भने यसलाई पनि हटाएर आज सर्लक्कै चटक्क पारेर चाहिँ यसमा अब जालीहरू लगाउने काममा एकदमै सहजता देखिन्छ साथीहरू। यसरी चाहिँ काम निकै नै भएको देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा। त्यसै गरी यहाँ जाली लगाउने काममा पनि निकै नै तीव्रता देख्न सकिन्छ। यसरी चाहिँ हाम्रो जाली लगाउने काम पनि यहाँसम्म सकाइसकेको छ साथीहरू। यसरी निरन्तर काम भइरहेको छ अहिले। यो बेलुकी पखमा चाहिँ निकै नै दिनभरको प्रगति देख्न सक्छौँ हामीले। साथीहरू, म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यसरी चाहिँ कामको प्रगति हजुरहरूलाई चाहिँ मैले अपडेट गराइरहेको छु साथीहरू। यो हाम्रो 4 नम्बर हाइमास्ट, यो 4 नम्बर हाइमास्टमा पनि यसरी काम देख्न सकिन्छ। त्यस्तै गरी साथीहरू यो प्याराफिटमा पनि देख्न सकिन्छ यसरी रेलिङ र रेलिङ माथि पनि फेरि तार जाली र यतापट्टि हाम्रो देख्न सकिन्छ यो प्याराफिटमा छिर्ने प्रवेशद्वार। त्यस्तै गरी यता अगाडिपट्टि ग्राउन्डमा पनि देख्न सकिन्छ। यो पिचमा भने पाल बिछ्याएको छ। मौसम पनि बादल लागेसँगै यो सेफ्टी अपनाएको हुनसक्छ साथीहरू। त्यस्तै गरी यता पनि ट्रस्टमा केही काम भइरहेको छ, वेल्डिङको काम यता भइरहेको छ। यसमा पनि क्यामेरा राख्नको लागि चाहिँ ठाउँ बनाइरहेको दृश्य हामीले देख्न सक्छौँ साथीहरू। यसमा एनपिएल सिजन 2 आउनको लागि धेरै दिन बाँकी नरहेको भएर काममा चाहिँ निकै नै प्रगति भएको देख्न सक्छौँ हामीले। यस्तो छ अहिले यो बेलुकी पखको अपडेट। यता फेरि देख्न सकिन्छ हाम्रो टेक्निसियन साथीहरू दुईजना यहाँ माथि नै चढेर काम गरिराख्नु भएको छ भने उहाँलाई लिनको लागि फेरि यहाँबाट चाहिँ यो लिफ्ट माथि गइरहेको दृश्य हामीले देख्न सक्छौँ। यसरी यो लिफ्ट चाहिँ माथि गएर चाहिँ सर्लक्कै यहाँ काम गरिराख्नु भएको टेक्निसियन साथीहरूलाई चाहिँ तल झार्नको लागि यहाँ माथि पठाउने काम भइरहेको छ, हामीले देख्न सक्छौँ। यसरी चाहिँ भने फेरि पनि जानकारी गराए साथीहरू, यसमा चाहिँ हाम्रो अब मात्र 8वटा लाइट जडान गर्नुपर्ने काम बाँकी रह्यो। यहाँ देख्न सकिन्छ टपमा चाहिँ हाम्रो काम भइरहेको छ भने अब यतापट्टि रहेको फ्लड लाइटहरू चाहिँ स्टोर रुममा पठाइसकेको छ भने चाहिँ हाम्रो यसमा चाहिँ फ्लड लाइट जडान गर्ने काम अहिलेको लागि रोकियो, आजको लागि रोकियो भने भोलि बिहानदेखि चाहिँ फेरि रफ्तारको साथमा काम अगाडि बढ्नेछ। यसमा 8वटा लाइट जडान गर्नुपर्ने बाँकी रह्यो साथीहरू। यसरी देख्न सकिन्छ। अब चाहिँ यो लिफ्ट चाहिँ यसरी माथि गइरहेको छ।
सकिनेछ र यहाँनिर माटोहरू।
यसरी देख्न सकिन्छ साथीहरू, यो लिफ्ट चाहिँ यसरी माथि गइरहेको छ सर्लक्कै पारेर। अब यहाँबाट चाहिँ टेक्निसियन साथीहरू यो लिफ्ट चढेर यहाँ तल झर्नु हुनेछ भने यसमा चाहिँ हाम्रो 8वटा फ्लड लाइट जडानको काम बाँकी। यहाँ 4वटा प्यानल बक्सहरू पनि राखिसकेको छ। हवस् त दर्शकबिन, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हवस् त धन्यवाद। जय देश, जय खेल।